नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामीले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। यदि तपाईँहरू पनि वैदेशिक रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला नेपाल सरकारले वैदेशिक रोजगारीको लागि विदेश जान चाहने व्यक्तिको लागि बिना धितो ऋण दिने भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। नेपाल सरकारले अबदेखि वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि बिना धितो ऋण दिने भएको छ। नेपाल राष्ट्र बैङ्कले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि बिना धितो ऋणको व्यवस्था गरेको छ। शुक्रबार नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिले यस्तो व्यवस्था गरेको हो। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिको बैङ्क खातामा रेमिट्यान्स पठाउने आधारमा बिना धितो ऋण दिने व्यवस्था गरिएको छ। गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख गरे अनुसार राष्ट्र बैङ्कले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैङ्कले बैङ्क र नीतिगत दरमा 0.5 प्रतिशतका बिन्दुले घटाएको हो। पक्कै पनि दर्शकबिन, यदि तपाईँहरू पनि विदेश जाँदै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, विदेश जानको लागि पर्याप्त पैसा छैन भने बिना धितो ऋण लिएर विदेश जान सक्नुहुनेछ। तपाईँहरूले पठाउने रेमिट्यान्सको आधारमा यति बेला नेपाल सरकारले बिना धितो ऋण दिने व्यवस्था गरेको छ। पक्कै पनि दर्शकबिन, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला नेपाल सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि रेमिट्यान्स पठाउने आधारमा बिना धितो ऋणको व्यवस्था गरिसकेको छ।